रेडी गर्नु। फेरि फेरि पनि आउनु होला भन्नुहोस्, भेटौँला है।
Lovely to see. Thank you. Thank you.
Namaste. Now we're going to Pokhara. 11 जेठ 2082 साल आज आइतबारको मध्याह्न पख यतिखेर म फिस्टेल लजमा छु। यहाँबाट चाहिँ निरन्तर झरनाबाट पानी आएको जस्तै भइरहेछ। फिस्टेल लज चाहिँ फेवातालको ठ्याक्कै किनारामै छ। पानी आए पनि मिठो घाम लागिरहेछ। पानी भन्नाले यो पानी, यही पानी रिफाइन्ड भएर आइरहन्छ। म अघिदेखि पौडी खेलिरहेको छु। पौडी खेल्न असाध्यै राम्रो ठाउँ छ यो। आज पोखरामा राम्रो कुहिरो लागेको छ। कुहिरोभन्दा बादल, अघि माथिबाट देख्दा कुहिरो थियो, अहिले चाहिँ एकदम हटेर बादल जस्तो देखिएको छ। एकदमै पिसफुल छ पोखरा। त्यसमाथि पनि फिस्टेल लज चाहिँ तालपारीको होटलको नामले चिनिन्छ। होलाहाल कोलाहाल झै झगडा केही पनि छैन, बडा शान्त छ। पर्यटकहरू पनि त्यति बाक्लो हुनुहुन्न। त्यसले गर्दा म चाहिँ पौडी खेल्दैछु, अघिदेखि खेलिरहेको छु र यसलाई अझ निरन्तरता दिन चाहन्छु। यतापट्टि मसाज गरिने मसाज पनि उपलब्ध छ। फेवाताल किनारमा छु। पानीमा एक प्रकारको तरङ्ग आइरहेछ। छिट्टै नै ठुलो वर्षा त हुँदैछ, त्योसँगै हावाहुरी पनि आउँदैछ। तालमा विभिन्न तरङ्गहरू यहाँ महसुस गरिरहेको छु म। हावाहुरी आउँदाखेरि एक प्रकारले जोखिम पनि हुन्छ। पोखरामा पानीको भरै हुन्न, त्यो त एउटा पुरानो आहान हो। किन भन्दा यो पानी पर्ने मौसम नै भइसक्यो हुनाले अब आज पानी पर्ने निश्चित नै छ। पानीको लहराहरू आउनु अगाडि एक प्रकारको म देख्दैछु यो। म चाहिँ ठ्याक्कै यसरी यहाँ छेउमा बसिरहेको छु। यो फिस्टेल लजको वारिपट्टि जानु खोजेको चाहिँ पारिपट्टि। अब यी तर यो ठुलो बोट भन्दा यसमा एकदमै राम्रो तरङ्गहरू आएछ। आकाश निलो त छैन, पुरै कालो भएको छ, अलिअलि सेतो छ। त्यो पनि पानी नै पर्ने लक्षण हो।
यो बोटिङ बडा हल्लिँदै आइरहेको छ। यस्तो बोटिङमा आउँदा पनि डरै हुन्छ। पानीको ठुलो तरङ्ग आइरहेछ। अघि एकदम गर्मी थियो पोखरामा, अहिले चाहिँ शीतल, पानी पर्नु अगाडि नै शीतल छ। हर्पन खोलामा चाहिँ पानी परिसकेको, एकदमै ठुलो पानी परेको छ। आकाश पुरै मडारिएको अवस्था छ। गुड मर्निङ। 12 जेठ 2082 साल बिहानको 5:50 गएको छ। यतिखेर म दैलोनिर उभिएको छु। एकदमै उज्यालो घाम आएको छ। भर्खरै उठेँ, आँखा अलिकति मात्र पानी हालेँ, आँखा पूर्ण रूपमा खुलिसकेको छैन। एकदमै शान्त छ, सुनसान छ। अरू उठ्ने बेला नभएको हुनाले पनि यस्तो भएको हो। यो चाहिँ गए राति म सुतेको कोठा, कोठाभित्रै सिरिया छ कि ताल जुनिरहेको सुरु हुन्छ। म चाहिँ यहीँ सुतेँ। नो स्मोकिङ लेखेको छ, म स्मोकिङ गर्दिनँ पनि, त्यसले गर्दा पनि राति मिठो निद्रा लागेछ। गुड मर्निङ। 12 जेठ 2082 साल। यतिखेर म ठ्याक्कै फेवातालको किनारमा रहेको छु। एकदमै राम्रो हिमालको दृश्यावलोकन आज सम्भव भएको छ। अलिकति थोरै धौलागिरीको पनि देखिया छ। अन्नपूर्णको सबै भूभाग अनि फिस्टेल बिचमा उभिएको। म थोरै ठुलो बनाउन चाहन्छु। अगाडिको चुचुरो समान चाहिँ सराङकोट हो। त्यो कारणले पनि सराङकोट महत्त्वपूर्ण मानिन्छ हिमाल हेर्नको लागि। एकदम मिठो हरियाली, शान्त अनि मनोरम वातावरण छ। आकाश पुरै निलो छ। हिजो एकदम राम्रो पानी पर्यो, त्यसको पनि असर हुनसक्छ। यो ठाउँ यसै पनि शान्त छ।
And very much populated as well. You look at them, and then 1 minute later you look again, and it's a different view, isn't it?
Yeah,
Because clouds move, don't they?
clouds, yeah. Cloud is very quickly move.
Yeah. Can't believe how quickly they move. Yeah. No, it is amazing. You have a very beautiful country.
Yeah.
Price are in local price.
Right, okay.
This is only 2,500 Nepali money.
Right, okay.
Yeah, and the city just like yeah, double the price, like 5,000.
I'm sure.
Yeah, it's like that.
Yeah.
But here only 2,500.
It is beautiful, very, very soft, yes, yeah.
It's been like 40 years that we are weaving here.
Is it? Is it?
Yeah, yeah.
Right.
My mother-in-law also weaving these things here.
Is she? Oh, right, okay.
Yeah.
Oh, yeah, no, it is absolutely beautiful. Yeah. You've got some beautiful scarves as well, haven't you?
Yeah, these are made.
बच्चाले खेले चाहिँ म झोलुङ्गोमा खेल्दैछु। ठ्याक्कै घाम जान लागेको छ। आज पनि पोखरामा पानी पर्ने निश्चित छ अबको केही समयपछि। बेलुकाको ठ्याक्कै 6:20 गएको छ। म मात्रै छु पौडी पोखरीमा। अब चाहिँ नुहाउनु पर्छ। आज कम्तीमा पनि 5 घन्टा पौडी खेल्नु।
पानी चाहिँ अघि तातो भएर होला, पानी बाहिर चाहिँ चिसो, भित्र चाहिँ तातै थियो। अब रात पर्न पर्न खोजे जस्तो छ। आकाश बादल सहितको घेराबन्दीमा छ। सम्भवतः अब केही समयपछि अँध्यारो हुने बेला पनि हुँदैछ। यसपालिको बसाइ बडा रमाइलो भयो। विशेष गरी पौडी हिजो र आज दुई दिनै बडा रमाइलोसँग खेल्न पाएँ, त्यसले पनि बडा अर्थ राख्यो। अब चाहिँ यो टावलले धोरो मात्र हुँदैन, एकपल्ट नुहाउँछु पनि। अनि जय होस्। हामी काठमाडौँको यात्रामा थियौँ र अहिले पनि छौँ। अहिले ठ्याक्कै देवीघाट पारिपट्टि आइपुगेका छौँ, जहाँ चाहिँ बाटो बन्दैछ। र यो बाटो चाहिँ यहाँ ठुलो एउटा पहिरोको कारण एकदमै हिलो छ। यतापट्टि पारिपट्टि देख्न सकिन्छ देवीघाट बजार, नुवाकोटको एउटा प्रमुख व्यापारिक नाका थियो कुनै समयको, अहिले पनि हो, तर त्यति ठुलो रूपमा अहिले नाकाको रूपमा भन्दा यो बसोबासको हिसाबले मात्रै छ। यहाँबाट देखिन्छ यो देवीघाट भन्ने जुन स्थान सङ्गम छ, त्रिशुली र तादी मिल्ने ठाउँ यही हो। बाटोको कारणले यो अलि अप्ठ्यारै खालको संरचनामा पर्छ। धेरै लामो समयदेखि यो बाटो बन्न सकेको छैन र हामी चाहिँ काठमाडौँ फर्किँदैछौँ। Hello, happy?
Absolutely.
Absolutely happy.
I'm thinking of this young man in his car.
Yeah, he's a Sundar driver.
We're with him every way.
Yeah, he's an excellent driver, yeah.
He is very good.
अनि बाटो चाहिँ नाच्ने खालकै छ।
We're nearly there.
ओहो,
Well done, you.
Yeah, the bumpy road, muddy and bumpy road. अहिले चाहिँ तादीबाट आउने पानी चाहिँ अझ रातो छ। अब उताबाट पनि गाडी चल्न थालेछ। बाटोको स्थिति अलिक खराबै छ यता। अब हामी ठ्याक्कै पुल छेउमा आइपुगेका छौँ। यो चाहिँ बेलकोटगढी नगरपालिका नै हो। अब यहाँबाट चाहिँ हामी अलिकति दूर नगरपालिका लाग्छौँ। यसलाई तादी खोलाको पुल भनिन्छ। यो बजारमा अहिले खासै चहल पहल छैन, पहिला एकदमै चहल पहल हुने बजार हो यो। मौसम एकदमै रमाइलो खालको छ, माथि निलो आकाश, अलिअलि बादल अनि मिठो खालको गर्मी। यो बट्टार बजार हो र अब हामी गङ्गटे नजिकै आइपुगेका छौँ। यो माथिको चाहिँ गङ्गटे पार्क हो। यहाँ काठमाडौँ सौरपानी बारपाको गाडी पनि आज यतैबाट आएको छ। बाटो उता पुलमा भङ परे हुनाले गाडीहरू यतैबाट केन्द्रित भएको छ। यता हाइसर रोकेको छ, सायद यो लोकल गाडीहरू रोक्ने ठाउँ होला। होटल हारती क्राउन भन्ने पनि देखिएको छ कि आज गल्छीको बाटो जाम हुन्छ भनेर पूर्वानुमान भइसकेको छ, किनभने धेरैवटा गाडी यतैबाट आइरहेछ। नुवाकोटको अहिले नयाँ होटल हो यो चाहिँ, होटल क्राउन, राम्रो रहेछ, स्विमिङ पुल सहितको, सल्लाहघारी छ र तातो छ।
चाहिँ थानचिङ फाँट हो, धान पाक्न पाक्न खोजेको छ। यहाँबाट अझै राम्रो देखिन्छ थानचिङ फाँटबाट। झोलुङ्गे पुल छ पारी जानलाई। अब काठमाडौँ अहिले एकदमै नजिक भएको छ, यहाँबाट काठमाडौँ जोड्ने एउटा ठुलो सहर भएको छ, व्यापारिक नाका पनि भएको छ। एकदमै गाडी नै गाडी गुडी छ है। हरियाली एकदमै मनमोहक छ, यहीँ बसिहालौँ जस्तो खालको छ। मकै पाक्न लाग्यो, धान पाक्न लाग्यो, हरियाली, अलिअलि घाम, माथि चाहिँ टोखा भन्दा माथिको जुन डाँडो छ गुरुजे भन्ने, त्यहाँ चाहिँ अलिकति कुहिरो लागेको छ, बादल छ। अब हामी त्यही हुँदै काठमाडौँ छिर्छौँ। हामी गुरुङ गाउँ आइपुगेका छौँ। धादिङबाट काठमाडौँतर्फ आएको बेस्ट बस यहाँ रोकेको छ। गुरुङ भाइको खाजा घर भनेको छ। यो ठाउँमा एकैछिनमा धेरै गाडीहरू थुप्रिनुको कारण छ, यो सम्भवतः रोक्न खोजा होला। यो गाडी आज धेरैवटा पार्किङ नपाउने अवस्था छ। नौबिसे नागढुङ्गाको बाटो बनाउने, त्यसपछि पुलमा भङ पर्ने कारणले सम्पूर्ण गाडीहरू चाहिँ यतैबाट चाहिँ आइरहेछ है। जामै भएको छ। अलि अगाडि टुरिस्ट गाडी पनि रोकेको छ। यत्तिकै छ अघिदेखि यो गाडी आउने जाने, अनि यता पनि टन्नै रोकेको छ। गुरुङ भाइको खाजाघर हुना चाहिँ यो एरियाकै अलि चर्चित खाजाघर छ। चिसो छ, अलि माथि कुहिरै छ, जबकि हामी अहिले तल चाहिँ थानचिङ फाँटमा एकदमै गर्मी फिल गरेर आएको। अब फेरि अर्को इभी आइसक्यो, टुरिस्ट गाडी अर्को आयो। आज गाडी आउने जाने दुइटै चलिरहेछ।